आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिक अभिवादनसहित नमस्कार। यति बेला कोरोना भाइरस कोभिड-19 को महामारीसँग हामीहरू जुधिरहेका छौँ। यो महामारीको सङ्क्रमणबाट बच्न यति बेला देश लकडाउनको अवस्थामा छ। लकडाउन भएको पनि आज तेस्रो दिन भइसकेको छ। यो महामारीसँग हामीलाई जुत्न त्यति सजिलो छैन। त्यही भएर अहिले देश लकडाउनको अवस्थामा रहेको कुरा यहाँहरूलाई विदितै छ। लकडाउनका कारण जनजीवनमा केही असहजता उत्पन्न हुन सक्छ, तर यो महामारीसँग जुत्न हामीसँग यसको विकल्प पनि छैन। त्यसैले केही समयका लागि धैर्य भएर आफ्ना दैनिकीहरू परिवर्तन गर्न म हार्दिक अपिल गर्दछु। कोरोना भाइरस सङ्क्रमित देशहरूबाट नेपाल आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो विशेष आग्रह छ, कृपया घरको क्वारेन्टाइनमै बसिदिनुहोस्। यो भाइरसको कुनै शङ्का वा लक्षण देखिए तुरुन्तै सम्बन्धित निकायमा खबर गरेर आफू बच्न, आफ्नो परिवारलाई बचाउन र समुदायलाई सङ्क्रमणबाट जोगाउन तपाईँहरूले विशेष भूमिका निर्वाह गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। हामीले 51 ठाउँमा 1331वटा बेडको क्वारेन्टाइन निर्माण गरेका छौँ। निर्माण भएका क्वारेन्टाइनमा 227 जना बस्नुभएको छ। भोलिबाट धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाटै कोरोना भाइरसको परीक्षण हुँदैछ। आइसोलेसन बेड 36 ठाउँमा 232वटा तयारी अवस्थामा छ। हामीले कोरोना विशेष उपचार गर्नको लागि 50 शैय्याको अस्पताल निर्माणको भौतिक काम सकेका छौँ। उपचारका लागि आवश्यक सामग्री जडान लगत्तै यो अस्पताल एक दुई दिनभित्रै सञ्चालनमा आउन लागेको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। हामीले प्रत्येक जिल्लामा अस्पतालहरूलाई आवश्यक स्वास्थ्य सामग्रीहरू पठाएका छौँ, क्रमशः पठाउँदै जानेछौँ। यो सङ्क्रमणको रोकथाम, नियन्त्रण र उपचारका लागि सरकारले कुनै कसर बाँकी राखेको छैन। तपाईँहरूकै साथ सहयोगले यो असहज परिस्थिति छिटो अन्त्य भई जनजीवनलाई सहज बनाउन हामी प्रयत्नशील छौँ। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि सरकारले लिएको नीति र निर्देशनहरूको पालना गर्दै सबै क्षेत्रको पारस्परिक सहयोगबाट यो महामारीलाई पराजित गर्न हामीहरू सफल हुने विश्वास लिएको छु। धन्यवाद, नमस्कार।